ल अब हामी चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। यता हेर्नु सन्तोष दाई, हेलो सन्दीप दाई त। ल हामीहरू जाँदैछौँ है गाइज। अब हामी चाहिँ जान लाग्यौँ घुम्न। सरप्राइज दिनुभयो दाइहरूले हामीलाई, कहाँ लाने भनेको त।
मैले भनिसकेपछि उता कहाँ जाने भने त्यत्रो।
अनि त्यो अघि त भन्यो भने तिमीहरूले हामीलाई कहाँ जाने भनेर, हामीलाई त भनेकै थिएनौ नि त। भाउजूलाई आएर मलाई मेसेज गरेर सरप्राइज भन्छन् भन्छन्, कहाँ रहेछ भनेको त। हामी बिच जाँदैछौँ गाइज, मोन्स ग्लेन हो कि मोन्स ग्लेन जाने रे।
मेरो
अहिले यहाँ भए नि
सानानी उतै छ हाम्रो नेपालमा,
गाइज हामी चाहिँ बिच बाटो होइन, हामी 15-20 मिनट भयो हिँडेको। हामी देखाउँछौँ कता कता जान्छौँ भनेर है। हेर्नु होला हाम्रो भ्लगलाई माया गरिदिनु होला।
कत्रो ठुलो आउनु रहेछ
मोटो आएको म खास यत्रो छैन है गाइज, ओन्ली म 58देखि 60 केजीमा छु, भए अन्दाज गर्नु होला।
खान्छु मात्र भन तिमी होटलमा
गाइज हामी चाहिँ बिच बाटो चाहिँ आइपुग्यौँ, कहाँ हो चाहिँ थाहा छैन। यस्तो राम्रो हरियाली छ,
के जान्छ?
यस्तो राम्रो
नेपालमा इलिगल केही चल्दैन त, नेपालमा केही फरक पर्दैन, सबैले त्यही त्यही चलाउँछ।
एकदम राम्रो छ आजको मौसम पनि,
चल्छ भाइ, लकडाउन गर्छ।
एकदम राम्रो छ मौसम चाहिँ। हामी जाँदैछौँ गाइज। यहाँ चाहिँ पुग्यौँ। सन्दीप दाई
के छ?
ठिक छ। सन्तोष दाई देख्थेन, जति देखेको थिएँ। यस्तो राम्रो भ्यू छ। गाइज
टिकट ल्याएर सबै हिँड्नु रहेछ।
दाइ छोप्नु अगाडि खिच्न लाउनु, यत्तिकै भ्लग हो, यत्तिकै गराउनु है। सन्तोष दाइहरूलाई पनि देखाउनु।
केपी ओली मुर्दाबाद।
सन्तोष दाइलाई राम्रोसँग देखाइदिनु, एकदम दाइको राम्रो छैन हो यसरी। ल
अगाडि अगाडि हेरेर गरौँ है, धेरै यता भन्दा पनि।
तपाईँ चाहिँ मेन भनेको अगाडि ध्यान दिनु भन्नु सन्दीप दाइ। अनि आशिक कहाँ त दाइ त्यहाँ? आशिक खै नि त्यहाँ?
आशिक त कुकुर कुकुर झ्या कुकुर झ्या।
एकछिन यत्तिकै राख्नु, नाच भ्लगमा यति नाच।
ए ओ देखियो गाइस, हेर त हो, एउटा ठुलो अग्लो पुल छ यस्तो गोलो गोलो घुम्नेवाला।
ल्याउनु, म गराउँछु, ल्याउनु।
आशिकले ख्याल गरेन के भन्छ?
नगर्नु त त्यस्तो बिगार्दैन।
देख्यो।
660 आर।
पोखरा गएर चाहिँ
1.5 घन्टा भन सन्दीप बाटो हेर त, पोखरा दिउँसभरि।
गएर जाँदै भयो।
काफ्ले जानु कि नजानु, त्यो रातले फकाउँछ काफले जानु कि नजानु। भयो।
पहिले आउँदा आउँदा हेरेर त खानुहुन्छ नि त। खाएपछि बिहान उठेर कागती
ल ठमेल ठमेल आयो ठमेल।
ल गाइज हेर कस्तो राम्रो, आमा कस्तो भित्री घरहरू हो हेर।
ठमेल ठमेल।
ओहो, यो त त्यो के अरे घान्द्रुक अनि के अरे उयसको के भन्छ
लेक साइड।
गाइज हामीहरू चाहिँ यहाँ छौँ।
भन भन, सम्झियो सम्झियो।
के अरे बन्दीपुर मेन
बन्दीपुर।
घान्द्रुक।
भनेको त्यो उयसमा छ कि यो वाला भाइ आउने के अरे मनोकामनाको गाउँ।
गाइज यो घरमा पुतली रहेछ, कस्तो क्युट राम्रो।
एउटा मुक्तक भनौँ। मलाई आकाशमा छुन मन छ सरर चिल बनेर, मलाई बादलमा हराउन मन छ जस्तो
अलिअलि चिसो चिसोले भित्र एनर्जी दिन थाल्यो,
खै यिनीहरू चाहिँ के देखाउनु त यहाँ।
एनर्जी दिन थाल्यो भित्रभित्रबाट।
मलाई बादलमा हराउन मन छ जस्तो चुरोटको धुवाँ हराउँछ। मलाई तिम्रो मायामा हराउन मन छ जस्तो मुना मदन हरायो।
अरे वाह वाह
ताली बजाइदिउँ।
तिम्रो जिन्दगीको सहारा बन्न मन छ मलाई, यति हात थामिदिन्छ भने।
तर यो भाइब्स दामी लाग्यो, झन्डा झन्डा है छेउछाउमा डेनमार्क डेनमार्क भिडियो गरायो कि होइन?
गराइसक्यो।
मेरो रक्सी होइन बेलामा।
गाइज हामी चाहिँ अब धेरै नजिक पुगिसकेका छौँ है।
त्यो भनेर होइन, म रक्सी खान्थ्यो त्यो भनेर।
हामी अब पुग्दैछौँ गाइज।
नाम।
2 महिना 3 महिना काटिसकेका हुन्छन्, फेरि फेरि
यो त स्याङ्जा जाने बाटो जस्तो देखियो है।
वालिङ।
त्यो साइडमा
गीत यहाँ गीत लगाऊ न, गीत लगाऊ त एकजनाले, कस्तो राम्रो उस छ। वाउ, कडा राम्रो है, बब्बाल छ नि त। दाइ कस्तो राम्रो ठाउँ है गाइजहरू, हेर्नु है यस्तो बब्बाल छ है,
ठ्याक्क पाहाडतिरको बाटो जस्तो, साइडदेखि झर्ना झरेको हुनुपर्ने
कस्तो राम्रो ठाउँ। यहीँ बसौँ बसौँ भयो यहाँ घर गराएर, तर छैन।
घान्द्रुकमा भनेको यस्तै छ सेम।
कस्तो लागिरहेको गाइज भन्नुहोस् त
निद्रा लागिरहेछ।
मलाई यो स्याङ्जाको जस्तो लागिरह।
आशिकलाई?
हामी डेनमार्कको स्याङ्जामा छौँ अहिले।
एकदम राम्रो लागिरहेको मलाई। नेपाल नेपालवाला
मलाई एकदम रमाइलो लाग्यो, हेर्नु न कस्तो राम्रो छ। सन्तोष दाइ कस्तो लाग्यो? अब ड्राइभरलाई त त्यति सोध्न नमिल्ने, डर लाग्छ फेरि।
एकदम रमाइलो लाग्यो।
ओ मम्मी कस्तो ड्याङ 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 रङ्ग लाग्यो,
ठ्याक्कै नेपाल,
मजा आयो गाइज।
मेरो त आज नेपालको झल्को मेटिएको छ, रुँदैन।
नरुनु नरुनु सन्दीप दाइ भाउजूलाई रुमाल दिनु त।
मलाई नि रुन आयो।
कस्तो राम्रो ठाउँ छ गाइज।
चल्दैन अब ए
यहाँ पुरै यो एरियामा हेऱ्यो नि चल्दैन।
अलिअलि चल्छ यो।
ए नेटवर्क त
नेटवर्क छ, फेरि म्याप नदेखाला।
ल हाम्रो भर्खर ल्यान्डिङ भयो गाइज।
ल्यान्डिङ हो।
कस्तो लाग्यो, कहाँ आयो जस्तो भयो आशिक?
म त नेपालको मन्दिरतिर जस्तो।
अब उसो अक्षतापाती नरिवल सरिवल चढाउने होला नि त,
सुप्पा देउराली भाकेर हामी आयौँ रक्सी बोकेर।
हातमा बियर छोपेर टङ टङ। ल गाइज हामी चाहिँ हिँड्यौँ। चिसो चिसो रहेछ यहाँ चाहिँ। यो छ है यहाँ पार्किङको एरिया हो मोन्सक्लेनको। राम्रो छ ठाउँ, जाँदैछौँ हामी।
ल आउनु अगाडि।
ल गाइज कस्तो राम्रो हो यो बारे।
हेर्नु त, मेरो त केही त भएन।
ल
ल बरु ल काले बत्ती गयो खै यो क्या
कालो होइन न, कालो होइन नहोस्, कालो छ,
कालो होइन नौराज कालो छ रात बज्ने
कस्तो दामी छ, दामी।
गाह्रो छ।
ल गाइज यता हेरौँ सबैजनाले।
ल गाइस, हामी चाहिँ आज मोन्सक्लेनमा आएका छौँ।
हजुर
हजुर, यस्तो बाउलाई भुते जस्तो भएर।
गाइज हामी चाहिँ ओह्रालो झर्दैछौँ है यहाँ।
त रिगाटै लाग्छ झन्। यस्तो बाटो छ, यस्तो छ, रमाइलो छ गाइज। यहाँ टिकटक है त।
ल जानु जानु जानु।
डर लाग्छ नि त्यहाँ जाउने। यहाँ तल बसेर हेर्छु भने।
यो छुते पार कति राम्रो घुमाइ घुमाइ मोबाइल हुन्थ्यो होला। यो छुत न।
किन? गाइज, हामी चाहिँ नजिक नजिक आइसक्यौँ। हेर्नु भाउजू यहाँ खोला, जुला खोला देखेर डर लाग्छ। त्यही बिच जाने भन्ने म हो। कस्तो राम्रो, my God.
दामी के दामी फेरि ल।
मेरोमा स्पेस नभएर गाइज मैले भिडियो बनाउन पाएन। म त्यति बिच बिचको फोटोहरू चाहिँ हालिदिन्छु है। हामी घुम्यौँ, के गर्नु छैन अब।
एकदमै रमाइलो। कतिको 10मा कतिको यो ठाउँलाई? सन्तोष दाले 10मा कति दिनुहुन्छ यसलाई, यो ठाउँलाई?
कति दिनुहुन्छ 10मा?
के?
यो ठाउँलाई 10मा कति दिनुहुन्छ?
रेटिङ गर्नु पर्दा
रेटिङ गर्नु
टेनमा
10मा 11।
अब भन्नु दाइ, सबैले सोध्नु
ल भन्नु, 10मा कति?
ल 9 भनौँ न, 9।
ल तपाईँले सन्देश दाइले 10मा कति दिनुहुन्छ?
10मा यो ठाउँलाई
5।
0 हो यो।
होइन, सिरियसहरू कुरा गर्नु।
होइन, मलाई चाहिँ यो बाटोदेखि लिएर यताउता चाहिँ दामी भाइब्स लाग्यो, राम्रो छ।
सिरियस भएर भन्नु।
कति दिनुहुन्छ?
त्यही हो।
कति दिनुहुन्छ त नि?
मार्क्स
9 अरे।
नफेसियल भएको मान्छे।
मैले चाहिँ 9.5 दिन्छु।
ल ठिक छ। ल मैले चाहिँ 8 दिन्छु।
भाउजूले?
मैले 8।
ल 8 दिनुहुन्छ। ल मोन्स क्लिन्ट अहिलेलाई यति नै।
अब बाई बाई नै भनौँ यसैबाट है।
अब फेरि ल सबै
मेरो चाहिँ स्पेस फुल भएर भिडियो गराउनु पाएन, सरी त्यसको लागि।
हाई हाई बेसी सिमोन टक टक।
ल विशेष।